नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईहरूले हाम्रो केटिभी च्यानललाई अब दैनिक रूपमा पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब सर्वप्रथम आजका प्रमुख समाचारहरू। 17 माइलमा तृणमूलको स्वागत सभा सम्पन्न। सभामा क्षेत्रका विभिन्न दलहरूबाट 40 परिवारहरूले जनाए तृणमूललाई समर्थन। पूर्व पैयुमा हिजो वाहन दुर्घटना। यता दुर्घटनामा परेर धनकुमारी छेत्रीले गुमाइन् ज्यान अनि अन्य 3 जना गम्भीर घाइते। हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको वनबस्तीका ग्राम सभाहरूलाई लिएर सभा सम्पन्न। 2006 वन कानुन लागू हुनुपर्ने सचिव लीला कुमार गुरुङको भनाई। अनि ओपेरा डान्स प्रदर्शनी कार्यक्रम सम्पन्न। यहाँको 17 माइलमा आज तृणमूल काङ्ग्रेसको स्वागत सभा सम्पन्न भएको छ। सभामा अन्य राजनैतिक दलहरूबाट जम्मा 40 घर तृणमूलमा सामेल भएका छन्।
हाल यता पहाडमा विभिन्न राजनैतिक पार्टीहरू आफ्नो आफ्नो दल विस्तार गर्ने कार्य गरिरहेका छन् भने आज स्थानीय 17 माइलमा स्थानीय युवाहरू अन्य पार्टी त्यागी तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। विशेष कालेबुङ नगरपालिकाका उपाध्यक्ष भीम अग्रवाल, कालेबुङ जिल्ला तृणमूल कङ्ग्रेस सभापति प्रणय राई, उपाध्यक्ष Sendup Lama, CP Khatiwada, town committee convener Suman Gurung आदिको उपस्थितिमा स्थानीय 17 माइल अनि 18 माइलका युवाहरूले नेतृत्वको बाहुलीबाट तृणमूल कङ्ग्रेसको झण्डा ग्रहण गरेका छन्। हिजो दुर्घटनामा परी मृत्यु हुने स्थानीय धनकुमारी छेत्रीको आत्मशान्तिको कामना गर्दै 1 मिनटको मौन धारण गरिएपछि कार्यक्रममा नेतृत्वहरूले वक्तव्य प्रस्तुत गरेका थिए। उक्त कार्यक्रममा तृणमूल कङ्ग्रेसको कार्य गर्ने अर्कै पद्धति रहेको, यसैले पहाडमा विकास भइरहेको कुरा वक्ताहरूले पेश गरेका थिए।
जो ब्लक 2 मा गोर्खा जनमुक्ति मोर्चा त्यागी 40 घर ममता ब्यानर्जीको आइडियोलोजीलाई मन पराएर पहाडमा विकासमाथि आस्था राखेर तृणमूल पार्टीलाई समर्थन गरेको छ। र आज यो समर्थन कार्यक्रममा हाम्रो कालेबुङ जिल्ला युथ प्रेसिडेन्ट प्रणय थुलुङ, यसरी नै कालेबुङबाट आउनुभएका हाम्रा भर्खरै जोइन गर्नुभएका हाम्रो सुमन साथी, यसरी नै म्युनिसिपालिटीका भाइस चेयरम्यान हाम्रो अग्रवाल दाजु, सबैको उपस्थितिमा ममता ब्यानर्जीको हात बलियो बनाउँछु भनेर युवाहरूले आज जुन एउटा कमिटमेन्ट गर्नुभयो त्यसमा हामी नेतृत्व गर्नेहरू खुसी छौँ र भाइहरूलाई हामीले जुन एउटा आशा देखाएका छौँ, हामी पहाडमा ढाँटको राजनीति गर्दैनौँ, हामी यथार्थताको राजनीति गर्छौँ भन्ने एउटा वचन पनि हामीले राखेका छौँ।
यस कार्यक्रम विषय टाउन कमिटी कन्भेनर सुमन गुरुङले थप प्रकाश पारेका छन्।
जुन चाहिँ 3 तारिक हामीले जोइन गरेको थियौँ, हामीले टाउन हलमा जोइन गरेको थियौँ, त्यति बेला हामीले एउटा कुरा राखेको थियौँ कि हामीले अहिले थुम्का थुम्काबाट मात्रै बोलाएको छौँ र आउने दिनमा चाहिँ बहुत ठुलो सङ्ख्यामा हाम्रो युथहरू जोडिनेछ भनेर। र त्यसैको क्रममा चाहिँ आज हाम्रो यहाँ 17 माइल का भाइहरू पनि आएको छ र आउँदो दिनमा फेरि पनि अझै थुप्रै युथहरू हामीसँग जोडिन आँटेको छ।
यता छेवाङ भोटियाले हिजो पेदोङबाट 14 जना पार्टीमा सामेल भएका सदस्यहरूलाई पार्टीमा लिने तर कमिटीमा एप्रुभल नहुने बताएका छन्।
हिजो जुन चाहिँ पेदोङमा जोइनिङ भयो, जोइनिङ गर्नु सकिन्छ सबैजनाले नै। ममता ब्यानर्जीको आइडियोलोजीलाई मन पराएर पहाडभरि नै टिएमसी पार्टी गर्छु भनेर पहाडको मान्छेले एउटा सोच बनाएको छ, त्यसलाई हामी स्वागत गर्छौँ। तर जुन आज हामीले पत्रिका मार्फत एउटा पढ्ने मौका पायौँ, ब्लक 2 प्रेसिडेन्ट बसन्त लामा, यसरी नै ट्रेड युनियनको कोअर्डिनेटर भनेर जो नामहरू आयो, अहिले पहाडमा कुनै पनि कालेबुङ नयाँ जिल्ला बनेपछि कुनै पनि एउटा कमिटी बनिएको छैन र यसले गर्दाखेरि यो कुरोहरू गलत हो, यस्तो हुनु हुँदैन। यो कमिटीलाई एप्रुभल पार्टीले दिनेवाला छैन।
बसन्त लामाहरू चाहिँ के हो खासमा तृणमूल?
बसन्त लामा हाम्रो पार्टीकै मान्छे हो, उहाँ टिएमसीमा छ, तर जुन आन्दोलन थियो 105 दिन आन्दोलनमा उहाँले रिजाइन गरेको, तर अहिले पोर्टफोलियो चाहिँ हामीले केही पनि बारेको छैन।
अच्छा, जो 14 गरी जो माने 14 जना सामेल भयो उनीहरूलाई पार्टीमा लिन्छ कि लिँदैन?
लिन्छौँ, पार्टीमा हामी उहाँलाई स्वागत गर्छौँ, तर कमिटी चाहिँ एप्रुभल हुँदैन। त्यो कमिटी चाहिँ उहाँलाई हामी पार्टीमा सबैलाई लिन्छौँ, तर एप्रुभल चाहिँ हामी गर्दैनौँ।
हिजो बेलुकी पूर्व पैयुङको मेन्जोङ बस्तीमा वाहन दुर्घटना हुँदा एकजना यात्री धनकुमारी छेत्रीको मृत्यु भएको छ भने अन्य 3 जना यात्रीहरू गम्भीर घाइते बनेका छन्। पूर्व पैयुङ मेन्जोङ बस्तीमा हिजो बेलुकी WGY 2513 number भएको वाहन दुर्घटना हुँदा एकजना यात्री स्थानीय धनकुमारी छेत्रीको मृत्यु भएको छ। वाहन चालक लगायत अन्य 3 जनाको अवस्था भने गम्भीर रहेको हुँदा कालेबुङ अस्पतालबाट सिलगढी रेफर गरिएको छ। उक्त वाहन प्रतिदिन मेन्जोङबाट यात्री लिएर आवत जावत गर्दछ। यसै क्रममा हिजो पनि कालेबुङबाट यात्रीहरू लिएर फर्किरहेको बेला गाउँकै एउटा घुम्ती छेउबाट सडक मुनतिर खसेको हो। एक त बाटो साँगुरो र अप्ठ्यारो अनि बाटो बनाउने काम पनि चलिरहेको हुनाले गाउँका चालक साथै यात्रुहरूले पनि ज्यान जोखिममा लिएर नै वाहन चढ्नु र चलाउनु पर्ने हुन्छ। यसरी फर्किने क्रममा एउटा घुम्तीको छेउमा केही गिटी रोडा थुपारिएको कारण सडकको तल्लो छेउबाट वाहन छिराउने हुँदा वाहनको पछिल्लो चक्का जमिनसँगै धस्किएको हुनाले यस्तो दुर्घटना भएको हुन सक्ने स्थानीयहरूको भनाइरहेको छ।
तपाईँको नाम के हो?
मेरो काजीमान दाहाल हो।
तपाईँ यो गाउँबाटै हुनुहुन्छ?
यो गाउँदेखि म माथि पूर्व पैयुङ दाल गाउँको हो।
यो जुन चाहिँ यहाँनिर घटना भयो है हिजो, के लाग्छ तपाईँलाई, कसरी भयो होला, के कस्तो?
यो चाहिँ अब म अचम्म लाग्दैछ, यो कसरी भयो। यस्तो बर्खा मासमा पनि यो मान्छेले यो बाटो राम्रोसँगले हिँडाउँथ्यो। अब ड्राइभर त राम्रोसँगको हो, राम्रो हो। अनि यहाँ घटना हेर्दाखेरि चाहिँ मलाई छक्कै लाग्यो, यो कसरी भयो यो घटना।
घटनापछि अलगढा पुलिस घटनास्थलमा पुगेका थिए भने मृतकको देह पोस्टमार्टमको निम्ति कालेबुङ अस्पताल लगिएको थियो। यसरी दुर्घटना भएर गम्भीर रूपमा घाइते हुनेहरूमा 36 वर्षीय चालक किशोर छेत्री, 20 वर्षीय सबिना राई अनि 24 वर्षीय कल्पना प्रधानलाई हालै कालेबुङबाट सिलगढी रेफर गरिएको छ भने अनि गाडीमा अन्य सवारी एनबी नेउपाने, सिके सुवेदी, सीमा बस्नेत, मार्था भोटिया अनि देवबहादुर छेत्री पनि घाइते बनेका छन्।
एकजनाको ज्यान चाहिँ गयो, लेडिसको ज्यान गएको छ, अरूहरू चाहिँ घाइते हस्पिटलमा लगेर एडमिट भएको छ।
अरू निकै गम्भीरै छन्।
उहाँहरू चाहिँ के कसो छ अहिलेसम्म हामीले चाहिँ अब गाउँलेहरूले चाहिँ त्यति थाहा भएको छैन। ड्राइभरको अवस्था चाहिँ एकदम शोचनीय छ भनेर खबर चाहिँ पाउँदैछौँ। त्यो चाहिँ अहिलेसम्म केही खबर आएको छैन।
हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको आज राजमार्ग 10 अवस्थित मङ्सु सार्वजनिक भवनमा वनबस्तीका विभिन्न ग्राम सभाहरूलाई लिएर एउटा सभा सम्पन्न भएको छ। हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको आज राजमार्ग 10 अवस्थित मङ्सु सार्वजनिक भवनमा वनबस्तीका विभिन्न ग्राम सभाहरूलाई लिएर सभा सम्पन्न भएको छ। राजमार्गको सेवकदेखि रम्फूसम्मका वनबस्तीहरूलाई 2006 वन विभाग ऐन अन्तर्गत खासमलीकरण गरिनुपर्ने माग गर्दै गत धेरै दिन अघिदेखि अर्गनाइजेसनले आवाज उठाइरहेको छ भने यसै प्रसङ्गमा आज आफूहरूको अधिकार र सुरक्षा निम्ति अघि आउँदै सम्पूर्ण वनवासीहरूलाई एकत्रित गर्ने औचित्यमा अर्गनाइजेसनले आजको सभा सम्पन्न गरेको हो। विशेष हाइवे अन्तर्गत सरकारद्वारा निर्माणाधीन विभिन्न परियोजनाहरूद्वारा कतिपय परिवारहरू विच्छेद हुनु परेको घटना देखिएको छ भने ती विच्छेद परिवारहरूको हालसम्म सम्पूर्ण रूपमा क्षतिपूरण नभएको पनि सभामा कुरा उठेको थियो। यसै प्रसङ्गमा हालै सेवक रम्फू रेलवे परियोजना सुरु भइसकेको छ भने परियोजनाको कारण वनवासीहरू आफ्नो भविष्य सुरक्षित नरहेको देख्छन्। उसरी नै यता हाइवे बढोत्तरी कार्य लिएर सम्बन्धित विभागद्वारा बाटो छेउको घरहरू चाँडै उठाइदिनु पर्ने विषय माइकिङ भइरहेको कारण हालै यी वनवासीहरू आफ्नो सुरक्षाको निम्ति अघि आएको हो।
यता आजको सभा प्रेमकुमार सुब्बाको सभापतित्वमा सम्पन्न भएको थियो भने सभामा विशेष प्रमुख वक्ताको रूपमा उत्तर बङ्गाल वन जन श्रमजीवी मञ्चका संस्थापक एवं All India Forest Movement Chief Adviser Swamitra Ghosh उपस्थित रहेका थिए। यता बुद्ध राईद्वारा सञ्चालित सभामा केन्द्रीय समिति सचिव लीला कुमार गुरुङ, कालेबुङ जिल्ला संयोजक शरण राई, कार्यकारिणी सदस्य गणेश खाती, कोषाध्यक्ष मिना शेर्पा, नर्बु तामाङ लगायत प्रत्येक ग्राम सभाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यता सभा गराइनुको औचित्यबारे संयोजक शरण राईले विस्तृत जानकारी गराएका छन्।
आज एक्चुली यो आज हाम्रो जुन मिटिङ भइरहेछ यो एउटा आकस्मिक सभा हिमालयन फरेस्ट भिलेज अर्गनाइजेसनको तत्वावधानमा हुँदैछ र विशेष एउटा विडम्बनाको कुरा साथै विषमताको कुरा भनौँ। आज हामीलाई लागेको कुरा कस्तो भन्दाखेरि 2006मा जुन चाहिँ कानुन पारित भएर आज कन्स्टिट्युसनली यसलाई एप्रुभ भइसकेर तपाईँको सेन्ट्रल गभर्मेन्टबाट तीनचोटि 2008, 2009, 2013 सम्म आज स्टेट गभर्मेन्टले नोटिफिकेसन भए तापनि आजसम्म यो कानुनलाई एउटा मूल रूपले आज यसरी बङ्गाल गभर्मेन्टले, बङ्गाल सरकारले आज हामीलाई यहाँ पहाडमा इम्प्लिमेन्ट गर्नु सकिरहेको छैन। र त्यो मात्र नभएर आज धेरैपल्ट हामीले डेपुटेसन दिएको बापत आज जब यसरी मिटिङ भएर यो कानुनलाई आज यसरी लागू गराउने पक्षमा सरकारले आज कोल्टे नीति गरिरहेको छ। आज हामीलाई we are just considered as second class citizen हामीलाई अनुभव भइरहेछ। किन भन्दाखेरि आज हाम्रो यो जुन चाहिँ कानुन पारित भएको कुरामा पनि आज जलपाइगुडी र अलिपुरद्वारलाई यसरी उहाँहरूले यो अधिकार दिइसके बापत आज हाम्रो दार्जिलिङ हिल्स, कालिम्पोङ, खरसाङमा आज यसलाई किन ढिलाइ भइरहेछ? अब जब यत्रो ढिलाइ भइसकेर जब कानुन लागू गर्न लागिरहेको छ तब पनि यसमा आज किन पर्मानेन्ट फरेस्ट भिलेजलाई मात्रै लिएर आज उहाँहरूले यसरी सर्वे गर्ने काम भइरहेछ, यसको हामी विरोध गर्छौँ। एज पर एक्ट तपाईँको एफआरए एक्टमा 2006मा सिधा लेखेको छ, सेक्सन 3(1)H लेखेको छ, कुनै पनि फरेस्ट भिलेज हुनसक्छ, एनी फरेस्ट भिलेज, चाहे सर्भेड होस्, चाहे अनसर्भेड होस्, चाहे रिकर्डेड होस्, नन रिकर्डेड होस्, आज त्यो फरेस्ट भिलेजले चाहिँ आज यो कानुन अन्तर्गत आज उहाँले अधिकार पाएको हुन सक्नुपर्छ र आज उहाँले अधिकार पाएको हुनुपर्छ। तर यो चाहिँ आज हाम्रो यो पहाडमा हुन गइरहेको छैन। यसको निम्ति हामी क्षुब्ध छौँ। किन भन्दाखेरि आज हामीलाई डिभाइड एन्ड रुल जस्तो पोलिसी लिएर आज हामीमाथि हाम्रो माझमा यसरी फुटाउने काम आज सरकारको तर्फबाट सायद उहाँहरूको मनसाय हुनसक्छ र हामी यो चाहिँ चाहँदैनौँ। र हामीलाई जस्तो आज यसलाई मेनिपुलेट नगरिकन र कन्स्टिट्युसनली यो कानुनलाई आज हामीमाथि हामीले पाएको अधिकार हामीमाथि लागू होस् भन्ने हामी चाहन्छौँ।
यता 2006 को जुन वन कानुन लागू भएको छ, उक्त वन कानुन सठिक रूपमा यता चाँडै लागू गरिनुपर्ने आफूहरूको माग रहेको अर्गनाइजेसनका केन्द्रीय सचिव लीला कुमार गुरुङले बताएका छन्।
हाम्रो डिमान्ड हो 2006 को जुन वन कानुन पास भएको छ त्यो चाहिँ सठिक रूपले इम्प्लिमेन्टेसन हुनुपर्छ। जसरी 8 नोभेम्बर 2013 को दिन, लास्ट 8 नोभेम्बर 2013 को दिन सेन्ट्रल गभर्मेन्टको ट्राइबल मिनिस्ट्रीबाट एउटा प्रत्येक राज्यको चिफ सेक्रेटरीहरूलाई जुन चिठी दियो त्यसमा इमिडिएट जति पनि फरेस्ट भिलेजर्स छ उनीहरूलाई चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट गर्नु भनेर, तर त्यो आजसम्म भएको छैन। र अघि नै भाइले भने जस्तो जलपाइगुडी र अलिपुरद्वारमा ग्याजेट नोटिफिकेसन आउट भएर मौजाको नाम र जेल नम्बर पनि प्रत्येक बस्तीले पाइसकेपछि पनि हामी दार्जिलिङ पहाडमा यो अहिले हालमा त दुईवटा डिस्ट्रिक्ट, दुईटै डिस्ट्रिक्टको ग्याजेट नोटिफिकेसन भएको छैन। र जबसम्म यो ग्याजेट नोटिफिकेसन भएर प्रत्येकले आफ्नो जमिनको मालिकाना अधिकार पाउँदैन त्यो दिनसम्म हामी कुनै पनि विकासलाई विकास मान्ने पक्षमा छैनौँ र कुनै एनओसीको कुरा त जुन 29 माइलको यिनीहरूको के अरे जुन कम्पन्सेसनको कुरा छ, फर्स्ट जति बेला प्रोजेक्ट सुरु भयो त्यति बेला त्यहाँनिर 3टा घर इफेक्ट हुन्छ भन्यो, 3टा घरलाई हामी कम्पन्सेसन दिन्छौँ भन्यो र पनि हामीले फरेस्ट राइट एक्ट अनुसार नै यो इम्प्लिमेन्टेसन हुनुपर्छ अनि मात्र पछाडि एनएचपिसीको ड्याम बनिन्छ कि के बनिन्छ भन्ने कुरा राखेका थियौँ। तरै पनि 3टा घर मात्रै इफेक्ट हुन्छ भन्यो फर्स्टमा, त्यहाँदेखि पछाडि 11वटा भन्यो, त्यहाँदेखि पछाडि 40वटा भन्यो, अहिले आएर त 29 माइलको प्रत्येक घर इफेक्टेड हो भनेर डिक्लेयर भइरहेको छ।
र जुन कम्पन्सेसनको कुरा छ, कम्पन्सेसन न ग्राम सभासँग बसेर तय हुन्छ, न कुनै अफिसियल त्यहाँ आएर तय हुन्छ। उनीहरूको मनज्ञानी यति तिम्रो घरको कम्पन्सेसन यति, तिम्रो घरको कम्पन्सेसन यति। त्यो हुँदा हुँदै पनि दुईटा घर गत साल दुईटा घर 144 लगाएर तोड्ने काम गर्यो। साङडुप शेर्पा र सम अर्को दुईजनाको दुईटा घर तोड्ने काम गर्यो। अहिलेसम्म पनि त्यो दुईटा घर 144 लगाएर तोड्ने काम गरेर पनि अहिलेसम्म त्यो घरहरूको कम्पन्सेसन धरी दिएको छैन। जबकि त्यो कम्पन्सेसनको लागि कालिम्पोङ इन्जिनियरिङ डिभिजनले सर्वे गरेर त्यसको भ्यालुएसन निकालेर दिइसक्दाखेरि पनि अहिलेसम्म त्यसको कम्पन्सेसनको कुनै पहल भएको छैन। प्रत्येक गाउँको मौजाको नाम र जेल नम्बर पाउँदैनौँ त्यो दिनसम्म कसरी के अरे उहाँहरूले पर्जापट्टा दिने, जबकि त्यो मौजाको नाम र जेल नम्बर नै बिनाको। र यो सम्पूर्ण कुरा चाहिँ डिभाइड एन्ड रोल गरेर यहाँनिर कम्तीले अधिकार पाउँछौ, तिमीहरूले आधीले अधिकार पाउँदैनौ भनेर यो आन्दोलनको एकतालाई चाहिँ कसरी टुटाउने भन्ने उहाँहरूको साजिस मात्रै हामी महसुस गर्छौँ।
कालेबुङ ओपेरा एसोसिएसनको आयोजनामा आज यहाँको मानेलाखा गुम्बामा ओपेरा डान्स प्रदर्शनी कार्यक्रम सम्पन्न भएको छ। कालेबुङ ओपेरा एसोसिएसनको आयोजनामा आज ओपेरा डान्स प्रदर्शनी कार्यक्रम सम्पन्न भएको छ। टिबेटन समुदायको धर्मसित सम्बन्धित ओपेरा डान्स हालै विभिन्न क्षेत्रहरूमा प्रख्यात बन्दै आइरहेको छ भने एसोसिएसनले प्रत्येक वर्ष यहाँका जनताहरूमा उक्त नृत्य प्रदर्शनी गरेर मनोरञ्जन दिलाउनका साथै उक्त नृत्यको संरक्षण पनि गर्दै आइरहेको छ। हालै एसोसिएसनले उक्त नृत्यको प्रदर्शनी हिमाचलमा पनि प्रस्तुत गरेर आइसकेका छन्। यसरी प्रत्येक वर्ष विभिन्न कथाहरू बोकेर प्रदर्शनी गराइने उक्त नृत्यको आज यहाँको मानेला गुम्बामा एक नृत्य प्रदर्शनी कार्यक्रम आज सम्पन्न गरेको हो। कार्यक्रममा जीटीए पर्यटन विभागीय अध्यक्ष सोनाम याखा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने टिबेटन समुदायका विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधिहरू लगायत स्कुलका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। गत 4 मईदेखि लोवर इच्छे युथ क्लबको आयोजनामा सुरु भएको स्वर्गीय भागीरथ राम राई, फुलमाया तामाङ अनि होमप्रसाद राई स्मृति भलिबल प्रतियोगिताको आज फाइनल खेला सम्पन्न भएको छ।
युवाहरूलाई कुलतबाट बचाउन साथै खेलप्रति उत्साह जगाउने उद्देश्यले विगत 25 वर्षदेखि लगातार रूपमा खेलको आयोजना गर्दै आइरहेको लोवर इच्छे युथ क्लबको आयोजनामा आज भलिबल खेलको चूडान्त खेल सम्पन्न भएको छ। गत 4 मेदेखि सुरु भएको उक्त खेलमा कालेबुङका विभिन्न दलहरूले भाग लिएका थिए भने नेपालबाट पनि टोली खेल्न आएको थियो। यस खेल अन्तर्गत भगत रामराई मेमोरियल कपमा अन्तर्विद्यालय प्रतियोगिता भएको हो भने स्वर्गीय होमप्रसाद रोय अन्तर्ग्राम खेल सम्पन्न भएको थियो भने बी डिभिजन खेलमा खुल्ला प्रतियोगिता स्वर्गीय फुलमाया तामाङको मेमोरियल कप खेलिएको थियो। यस खेललाई आयोजना गर्न लोवर इच्छे युथ क्लबका सदस्यहरूको विशेष प्रयास रहेको थियो भने क्षेत्रका अन्य व्यक्ति विशेष तथा सङ्घ संस्थाले पनि सहयोग गरेका थिए। आजको चूडान्त खेल कार्यक्रममा मुख्य अतिथिका रूपमा गोर्खा जनमुक्ति मोर्चा 37 नम्बर समष्टि सभापति बसन्त राई रहेका थिए भने सचिव राजेन्द्र आचार्य लगायत गाउँलेहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा बाल आवाज परिवार, जेएन नर्सरी स्कुल, ग्राम सेवा सङ्घ आदिका कलाकारहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए।
आजको चूडान्त खेलमा इन्टर स्कुल खेलको एसयुएमआई अनि रकभेल एकाडेमी बीच भएको खेलमा एसयुएमआई विजय बनेको छ। इन्टर क्लब खेलमा भने एमआइएस अनि जेकेएस बीचको खेलमा एमआइएस विजय बनेको छ। यसरी नै मेन्स ओपनमा नेपाल र युनाइटेड कालिम्पोङ बीचको खेलमा युनाइटेड कालिम्पोङ विजय बनेको छ। सबै खेलका विजय तथा उपविजेता दललाई अतिथिहरूको बाहुलीबाट ट्रफी वितरण गरिएको थियो। कार्यक्रमबारे आयोजक समितिका सचिव कमल कुमार देवानले थप प्रकाश पारेका छन्।
जसको लागि हामीले क्यास प्राइज पनि उहाँहरूलाई इन्टर भिलेजमा दिनेछौँ। ट्रफी चाहिँ हामीलाई 6 महिनाभित्रमा रिटर्न गर्नुपर्नेछ पार्टीहरूले। अनि इन्टर स्कुलमा चाहिँ हामीले क्यास प्राइज दिएका छैनौँ, पहिल्यैदेखि नै हामीले खालि ट्रफी मात्रै वितरण गर्नेछौँ र जुन ट्रफी चाहिँ हामीलाई हाम्रो कन्डिसन अनुसार 6 महिनाभित्रमा वापस गर्नुपर्नेछ अर्गनाइजिङ कमिटीलाई। यसरी नै अन्तमा मेन्सको पनि हामीलाई यही ट्रफीहरू छ। यो ट्रफीलाई पनि हामीले 6 महिनाभित्रमै मेन्सको पनि हामीलाई ब्याक गर्नुपर्नेछ अर्गनाइजिङ कमिटीलाई। र यसमा चाहिँ क्यास प्राइज, अन्त मेन्समा पनि हामीले क्यास प्राइज विनर र लुजरलाई गरेर क्यास प्राइज राखेका छौँ भने इन्टर भिलेज र मेन्स भलिबललाई चाहिँ हामीले ट्रफी साथसाथै क्यास प्राइज पनि दिने गर्नेछौँ।